भेडाको रौँबाट ऊन तयार पारेर राडी, पाखी र बक्खु बुन्ने कार्य कठिन त छँदैछ, त्यसका लागि समय पनि लामो लाग्ने गर्दछ। पहिले पहिले परम्परागत हस्तकलाका यस्ता सामग्रीहरू लमजुङका प्राय गाउँका प्राय घरहरूमा बुन्ने चलन थियो। तर अहिले त्यस्ता सामग्रीहरू आफन्तलाई कोसेलीको रूपमा पठाउनका लागि मात्र बुन्ने गरिएको भुजुङकी धनकाशी गुरुङ बताउनुहुन्छ।
वर्षमा दुईचोटि काट्छ। यो ऊन काट्दा पनि धेरै समयहरू लाग्छ। 6 महिना 6 महिनामा एक के अरे दुईचोटि जम्मा वर्षमा दुईचोटि काट्छ। अनि यो भेडाको रुम ल्याएर के गर्छ भने हामीले पहिला चाहिँ केलाउनु पर्छ, कुराहरू फाल्ने, त्यस्तै त्यस्तो गरेर फेरि पानीमा भिजाउँछ। पानीमा 2 दिनसम्म पानीमा भिजाउँछ। अनि त्यो पानीमा भिजाएपछि फेरि त्यो डौनेले कुट्छ, कुटेर चाहिँ घाममा सुकाउँछ।
समय खर्चिएर भेडाको ऊन काटेर धागो तयार गरेर राडी, पाखी र बक्खु बुन्नुभन्दा बजारबाट कपडा किन्न नै सजिलो भएकोले घरमै गर्न सकिने यो पेसा बिस्तारै लोप हुँदै गएको हो। पुरानो पुस्ताले गाउँमै बुनेको कपडाहरू प्रयोग गर्दै आए पनि नयाँ पुस्ताले प्रयोग नगर्ने र पैसा संरक्षणमा पनि चासो नदेखाएको कारण भविष्यमा राडी, पाखी र बक्खुहरू देख्न नपाइने स्थानीयहरूको गुनासो छ। पछिल्लो समय गाउँघरमा भेडा पालनको संख्या पनि घट्दै जान थालेपछि रानीपाखी व्यवसाय गर्नेहरूको लागि उनको अभाव हुन थालेको छ। भेडा पालन व्यवसाय सङ्कटमा पर्दै जान थालेपछि यसको प्रत्यक्ष असर रानीपाखी व्यवसायमा पनि पर्न थालेको हो। भेडा नभए पनि गुरुङ जातिको घरमा भेडाको ऊन हुनुपर्ने सामाजिक मान्यता रहे पनि अहिले कतिपय गुरुङ जातिको घरमा समेत ऊन पाइन छोडेको छ। बजारमा उपलब्ध मेट्रेस र डसना ओछ्याइदिनुको सट्टा रानीपाखी ओछ्याइदिँदा इज्जतिलो ठान्ने मात्र होइन, व्यवसाय पनि लोप नहुने भेडापालक किसानहरूको भनाइ पनि छ। दिन प्रतिदिन हजारौं युवा विदेश पलायन हुने क्रम जारी रहेको बेला अन्य रोजगारीको विकल्प खोज्नुको साटो भएका परम्परागत व्यवसायलाई संरक्षण गर्न सके विदेश धाइरहनु नपर्ने स्थानीयहरू बताउने गर्छन्। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालीको रिपोर्ट।